एकदम राम्रो लागिरहेछ भाइ। जस हाम्रो जहिलेको डेस्टिनेसन भुरुङ्गा अनि दोमुखाकै नजिकै अर्को त्यो रहेछ। यस नयाँ ठाउँ एक्सप्लोर भयो यी नजिकैको। हाइकिङ चाहिँ पर्फेक्ट हाइकिङ रुट हो।
अब यहाँको रैथाने नाम चाहिँ मास्रे साइला।
हजुर।
अरू नाम चाहिँ के भन्नु?
सो अलराइट, यतिखेर हामी सुरुङ्गा पुगिसकेका छौँ र सुरुङ्गामा हामी केही खाजाहरू स्न्याकहरू किनेपछि फेरि हामी माथि यहाँबाट 3-4 किलोमिटर नर्थतिर लाग्नेछौँ। So keep watching. कति? सो यतिखेर हामी सुरुङ्गामा छौँ। अब यहाँबाट नर्थ डिरेक्सनमा हामी लाग्छौँ होइन। अहिले सबैले केटाहरूले मास्क लगाएको छ। ऊ चाहिँ भाइ उदय होइन भाइ,
उदय राजवंशी।
सदाबार हाम्रो गणेश भाइ, तिमीले अस्ति भनेको भाइ उयो के अरे भाइको नाम? विजय। ल हाम्रो जीवन भाइ पनि छ। सरोज उता कता मुन्टिरहेछ, ध्रुव पनि आउँदैछ। जम्मा हामी 7जना हुनेछौँ त्यसो भए। यो बाटो चाहिँ माइखोलाको पुल भन्छ होइन, के पुल भन्छ अरे माइखोलाको पुललाई भाइ? कन्काई ब्रिज। कन्काई ब्रिज नकटिकन होरेबाट हामी वारीबाटै नर्थतिर लाग्दैछौँ। यहाँदेखि करिब 3 देखि 4 किलोमिटरमा धनुषकोटी धाम आउँछ, जुन चाहिँ दोमुखाको वारीपट्टि नै पूर्वपट्टि नै हामी पुग्छौँ। यो पछाडि देखिएको बाटोबाट पनि हामी आउन सक्छौँ, तर हामी यताबाट आयौँ। हाम्रो उदय भाइ, के छ उदय भाइ? तर लगभग हामी जाने भनेको यो देखेको डाँडा नै हो होइन। भाइहरू चाहिँ पहिला पनि गएको भन्छन्, but they are not sure है। Let's go, अब कहाँसम्म पुगिन्छ होइन। अब ध्रुव ब्रो फाइनली आजको चाम। अनि किन ढिला ब्रो? हिरोको रोल अन्तिममा आउँछ भनेको यही हो। अल राइट, thank you है। सो अल राइट, यहाँनिर हाम्रो एकजना ब्रोले के अरे यताबाट जाने रहेछ, बाइक चाहिँ यताबाट जाने रहेछ। यताबाट चाहिँ सिँढी नै छ, हामी देख्न सक्छौँ। यतिखेर हामी यहाँ दोमुखाको ऊ पुग्न लाग्छौँ, यो धनुषकोटी धाम।
सो यताबाट चाहिँ हिँड्ने ट्रेल रहेछ, अलिकति बाटो चाहिँ हिँड्ने बाटो चाहिँ यहाँबाट रहेछ। यहाँबाट सिँढी देख्न सक्छौँ हामी। अब बाइक लिएर आएको हुनाले सबैजना सर्टेन ठाउँसम्म हामी बाइकमा जान्छौँ, त्यहाँदेखि चाहिँ हिँड्छौँ। सो यसरी केटाहरू ध्रुव आउँदैछ, यो बाटो जाने रहेछ नि त ब्रो। हिँड्ने बाटो चाहिँ त्यहीँ रहेछ, अलिकति अगाडि। पछि पछि के र भन्दाखेरि पानी बन्द पानीबाट पानीबाट। Here comes our Saroj bro है। यो हो नि त केटाहरूको स्टामिना, यो हो नि त हुनर भनेको यो हो कि। अलराइट, हामी यतिखेर ठ्याक्कसँगले बाइक पार्क गरेका छौँ। अब केटाहरू हाम्रो ध्रुव ब्रोले माथि नै पुर्याउने कुरो गर्थ्यो, अब ठिकै छ, साथीहरूले नलाने भनेपछि के अरे ए केटाहरू दस लम्क्यौँ है, लम्क्यौँ केटाहरू, जाको चम्क लम्क नजवान। यस्तो हिरो हिरोहरू छ नि है। जाउँ जाउँ। सो यही हो हाम्रो झन्डे डाँडाको चाहिँ चाम भनेकै, यसरी ट्याक्क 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 हिँड्नुपर्छ केटाहरू जस्तै। ल केटाहरू मैले खतरा बोकेर आएको छु नि, किनभने एक्सप्लोर त गर्नु पऱ्यो नि त होइन। यो बाटो आयो, यो बाटोको नगइकन हामी सर्टकट बाटो लाग्दैछौँ। सो let's see पुगिन्छ पुगिँदैन। हाम्रो ध्रुव ब्रो चाहिँ अगाडि गइसक्नु भएछ होइन। एक्सप्लोर गर्दैछौँ झापाको हाइकिङ ट्रेलहरू। होप तपाईँहरू यो भिडियो हेरिसकेपछि चाहिँ एकचोटि अवश्य आउनुहुनेछ। ल यस्तो छ रमाइलो, हरियो छ, हरियाली छ, जङ्गली च्याउ। ल यो चाहिँ यहाँ देखेको च्याउ हो, यस्तो यस्तो मजाले। आमामा, यो त खाने हो, खाने जस्तो छ त भाइ। सो I'm not sure यो खानु हुन्छ, मिल्छ कि मिल्दैन। सो सकबाट हामी यस्तो च्याउहरूलाई सेवन नगरेकै राम्रो हुन्छ होइन। अब यसमा विषालु पनि हुनसक्छ। सो अल राइट, अघि हामी छोडेको बाटो नै निस्किँदो रहेछ फाइनली, राम्रै भयो। अर्को पनि सर्टकट हान्न पाए हुन्थ्यो। पछि जान नसकिने भयो ब्रो, गाह्रो छ। अनि try and try until you die भन्छ नि त। अँ भाइ, के छ तिमी जोमसोमै बस्छौ भन्छौ, लुक्लै बस्छु भन्छौ, अब त बस्दिने हो। ल हिँड हिँड केटा हिँड। सरोज ब्रोलाई चाहिँ अलिक गाह्रो भएको अवस्था, कस्तो मजा लडेको। केटाहरूले यहाँ पोज दिँदैछ नि, हामी माथि जाँदैछौँ यहाँबाट। यो गलिसकेँ। ओ म्यान, ल यो मैले खिच्नै पाएन होइन, तर भर्खरै यो रुख चाहिँ यहाँनिर ढलेको छ क्या। ओ यो त डेन्जर रहेछ यार ब्रो। म त केही आचार पक्रिनु म त यता आगो लाग्यो भागो भनेर बुझेँ नि। आम्मामा यो रुख ढलेको भर्खरै अहिले। भिडियो गर्नै पाएन। कसैले खिच्यो? भाइले खिच्यो? होइन, हामी त गफ दिँदै थियौँ। होइन भाइले यो भर्खरै माथिबाट खसेको छ ठ्याक्कै हाम्रो अगाडि। ल हामी त अलिकतिले बाँच्यौँ आज। अनि यहीँबाट खसेर रहेछ नि त, अनि खिच्नै पाएन। तर ध्रुव ब्रोले नयाँ जीवन पाए आज। ल बधाई छ, बधाई छ ब्रो। हत्तेरिका।
फेरि अत्तालिएर यस्तै कुद्दै आउनु
अनि म त माथि तिमीहरूले यहाँ देखायो, म त उता हेरिरहेको छु नि त। अब उता
ठ्याक्कै त्यही अनुसारले कुद्दै आएको ठ्याक्कै भ्याउनु।
फाइनल डेस्टिनेसन भइहाल्थ्यो नि मेरो आज। यहाँ आइसकेपछि हामी कन्काई ब्रिज देख्न सक्छौँ साउथतिर है ब्रो। सो यतिखेर हामी आधा बाटोभन्दा माथि आइसकेका छौँ। एकजना ब्रोले भन्दै हुनुहुन्छ, ब्रो चाहिँ यता साइकल लिएरै आउनुभएको रहेछ। कहाँबाट आउनुभएको अरे ब्रो?
लक्ष्मीपुरबाट
एनिवे अब यहाँबाट कति आधी घन्टा पुगिन्छ ब्रो?
पुगिन्छ मजाले।
गणेश कस्तो अहिलेसम्मको पसिना है?
यस्तै देऊ त अरे।
अहिले हुस्से लाग्न थाल्यो हेर्नु, हुस्से लाग्न थाल्यो हेर्नु।
ध्रुव ब्रोलाई त के मतलबै भएन नि, अगाडि अगाडि हिँडिरहेछ ब्रो। उदय ब्रो के भन्छौ अब पहाड यस्तो हिँड्न सकिन्छ त उकाली ओह्राली? खोइ कता हो, अनुहारै देखेन तिम्रो।
अब त त्यस्तो अप्ठ्यारो बाटो छैन, यो जस्तो उकालो छैन त, त्यही नर्मल छ तर न्यारो बाटो छ अलि माथि गएपछि होइन। अनि त्यसपछि
अब कति छ ब्रो यहाँदेखि?
आधी घन्टा जति चाहिँ हिँडेर भन्छ, अझै थोरै धेर लाग्छ।
खोइ अर्को केटीहरू खोइ।
5 मिनट आइपुग्यो।
यहाँबाट फेरि माथि जाँदैछौँ। माथि एकजना बहिनी आउँदैछन्। ल let's go guys.
Let's go.
Saroj जाउँ जाउँ जाउँ, ओइ सरोज जाउँ। ल यार ल, thank you है ब्रो। ल त्यहाँ रुख लडिरहेको छ, बाइक चाहिँ त्यहाँ हेल्प गर्नु होला क्या रोकेर बिस्तारै। सरोज जाउँ न यार। ल
हाम्रो हेरौँ दाइ उतै के भन्छ
केटा हेलमेट लगाएर पानी परिरहेछ होइन, यो चाहिँ बेटर अप्सन हो। हेलमेट बोक्नु पनि परेन, प्लस
रानी डाँडा
त्योभन्दा बढी चाहिँदैन पनि नि त। सो हामी ट्रेकिङ हाइकिङ अगाडि बढिरहेको छ। यस्तो बाटो छ है, यहाँ आइपुग्यो। अब पानी परिरहेछ माथि, सिम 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 सिम।
हो भनेर म त पुरा गइरहेको होइन, उता एप्लनतिर पुग्नु।
हेर तिमी यस्तो पहाडहरू धेरै हो।
हाम्रो त नखिच्नु नानी, हामी त आइपुग्यौँ।
किन दाजु?
अब हामी त आइपुग्यौँ घरमा, हामीलाई खिच्नु
हजुर
के भएर खिच्दाखेरिमा होइन
पर्दैन।
त्यही त, यसो बसेर बरु भलाकुसारी गरौँ।
तपाईँहरू आफू भलाकुसारी हामीलाई आउँदै आउँदै के भन्नु अब,
ल यस्तो मिठो आउँदो रहेछ। अनि अब योभन्दा अरू के चाहियो त नि हामीलाई?
होइन होइन, कोही
हजुरको नाम भनिदिनु पऱ्यो सुरुमा।
कसको नाम मेरो?
हजुरको? हजुर
अब यहाँको रैथाने नाम चाहिँ मास्रै साइला।
हजुर।
अरू नाम चाहिँ के भन्नु?
अरू नाम चाहिँ के छ त बोलाउने नाम?
खट्टु सट्टु यताउता जाँड के भन्ने के
सही भन न, अनि त्यस्तै होइन त। मसला भन्दा सबैले चिन्छ नि भाइ उहाँलाई।
मास्रा साइला भने चाहिँ गौरीगञ्ज गौरादह सबै झापा सबै चिन्छ।
घर चाहिँ हजुरको झापा कि इलाम? तपाईँको घर इलाम पर्छ होइन?
मेरो त यतै हो, इलामै पर्छ, माइनर 2।
ए के ठाउँको नाम ठ्याक्कै के भन्छ?
यो झन्डे चुली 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 यहाँ पूर्वे झोडा भन्दा पनि हुन्छ।
झन्डे चिल्ली चुली, चुली, ओके झन्डे चुली। चुलाचुली भनेको यहाँदेखि कता हो?
उता थियो चालाचुली,
चुलाचुली उता हो? ए यता ऊ झन्डे डाँडा भनेको धेरै रहेछ है।
उता चालाचुली। हजुर यता
जस्तै यहाँ एउटा झन्डे डाँडा भन्दो रहेछ, अरूतिर पनि झन्डे डाँडा रहेछ क्या।
झन्डे डाँडा यहाँ कहाँ?
झन्डा राखेपछि झन्डे डाँडा भइहाल्दो रहेछ
यो चाहिँ पहिलेको, यो ब्रिटिसहरूले पहिले राखेको अरे कि त हामीले मुर्चल मात्रै भेटाएको, झन्डा चाहिँ भेटेन मुर्चल, सिमेन्टीको पिलर क्या, पिलर चाहिँ थियो सिमेन्टीको पिलर नि, झन्डा चाहिँ थिएन, पिलर मात्रै थियो, त्यो चाहिँ हामीले भेटाएको।
पहिलेको। ए पहिला के थियो र यहाँ? ए अच्छा, ए ए ए
अनि पछाडि अनि फेरि हामीले अनि गरिदिएको, झन्डा सन्डा गाडिदिएको।
ल हस् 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 हस्, दामी।
होइन दामी निकाल्नु भयो क्या, टोपी सोपी यता पछाडि छ,
त्यतिखेर उहाँले आफ्नो भिडियो हेरिसक्नु भएको छ, कस्तो लाग्यो भिडियो?
ल एकदम दामी छ नि।
दामी दामी। होइन यस्तै हो, गर्मीमा टोपी सोपी यता ढल्किन्छ कि, अनि बनाउँछ छैन,
ए ठिक छ, टोपी भनेको त अब आफै यो माथि चढ्दै गएपछि टोपी पनि चढ्दै जान्छ होइन, घुम्दै
चढ्दै
अँ, चल्दै
जान्छ।
जान्छ।
जान्छ नि।
अब यहाँ घर यहाँ दोकान पछि अलिक सिधा हुन्छ, भरे घर पुग्नु।
यो माथि कति अझै कति हिँड्नुपर्ने तपाईँको घरसम्म चाहिँ?
मेरो त यहाँबाट आधी घन्टा लाग्छ, यहाँ दोकानबाट तल पुग्नुपर्छ मेरो त।
आधी घन्टा? ए केटाहरू पनि आइपुग्यो। ओके ल ल जानु है त।
हुन्छ बाई।
हवस् हवस्, ल बाई।
ल हाम्रो साथीहरू पनि आइपुग्यो यहाँनिर।
बाई बाई।
एउटा सानो भाइ त यहाँ हेर्ने कन्ट्रोल गरेर जाँदै थियो।
ए अँ ह्यान्डल कन्ट्रोल गर्दै हो हाम्रै भाइ हो।
पूर्णिमा त्यही भाइले
कोक कोक खाने हिँड्ने, पसिनै पसिना आयो।
डोरी टाइपकोहरूले अडेको हो कि होइन?
अनि
अनि त्यहाँबाट त्यहाँको ग्राउन्ड मार्सलले त्यो
सो these are hiking टोली होइन। उहाँहरू चाहिँ झिलझिली, ए होइन झिलझिली कताबाट आउनु भएको रहेछ। बाइक पनि जान्छ यो बाटो? बाइक पनि जान्छ? आज गएको छ बाइक माथि? आज गएको छ कि नै? मिसकम्युनिकेसन,
पानी छ कि
केटाहरू तिर्खा लागिसक्यो।
माथि होला नि त।
पानी पऱ्यो, अलिकति भिजायो, बर्दैन केही छैन। एक्सप्लोरिङ झन्डे डाँडा। झन्डे डाँडा किन नाम राखेको त्यहाँ पुगेपछि थाहा हुन्छ। मलाई लाग्छ त्यहाँनिर नेपालको झन्डा हुनुपर्छ। त्यो चाहिँ झापा र इलामको बोर्डर एरिया हुनुपर्छ, जहाँबाट चाहिँ झापा पनि यता कन्काई पुल इलामतिर पनि देखिन्छ।
डाँडा त त्यही हो।
सो यहाँनिर एकदम मजाको कुहिरो हामी देख्न सक्छौँ। यो साइड चाहिँ हाम्रो इलाम पर्छ। बाहिर माथि गइसक्यो साथीहरू। So let's move. Hello, ल यो चाहिँ झापाली होमस्टे रहेछ झन्डे डाँडाको। यो माई नगरपालिका 2 फुर्बे झोला भन्छ, इलामै पऱ्यो नि त। माई नगरपालिका, ओइ माई नगरपालिका भनेको झापा कि इलाम? इलाम हो भनेपछि हामी अहिले यतिखेर इलाममा छौँ। बा ओके, रमाइलो हुने भयो। ल यहाँ होमस्टेको पनि व्यवस्था रहेछ है। यहाँ हामी छिटो पिटो घरहरू देख्न सक्छौँ। त्यहाँ छ, त्यहाँ माथि रहेछ। यो चाहिँ हाम्रो होमस्टेहरू छ। यहाँ हामी दुईवटा घर देख्न सक्छौँ भने पर पनि केही घरहरू छ। यतिखेर भने मौसम एकदम रमाइलो छ। साथीहरू माथि पुगेको अवस्था। So let's move. जुका चाहिँ छैन होला, नेक्स्ट सब बर्खाको सिजन छ, जुका नलाग्नु पर्ने हो होइन। सो चाहिँ रिजर्भ मोडमा छ यतिखेर हामी।
एकदम कडा भने ऊ
गलिएको अवस्था लगभग 12:30बाट हिँडेको, लगभग अहिले 2 देखि 15, 2:15 भइसक्यो।
भनेपछि 2 घन्टा हुनु लाग्यो, 2 घन्टा हुनु लाग्यो। ब्रो यहाँ छ।
2 घन्टामा त 1 घन्टा रेस्टै गर्यो।
एक घन्टा त रेस्टै गऱ्यौँ नि हामी। कन्टिन्यू आउने भन्दा 1 घन्टामा आइपुगिन्छ त्यहाँदेखि।
राम्रो मान्छे आउँछन् कि आउँदैन आज? रवि सरले गल्ती नै भने पनि होइन, तर सबैले राइटै भनेर मान्छन् क्या।
ब्रो पोज दिनु पऱ्यो नि त अस्ति जस्तै।
मैले खानु पर्यो फेरि।
सो हामी पुग्ने लाग्दाखेरि यस्तो दृश्य हामी देख्न सक्छौँ। यो फाटहरू झापाको दोमुखा साइडतिरको फाटहरू, हरियो फाटहरू देख्न सक्छौँ। साथीहरू अगाडि बढेका छन् भने हामी त्यहाँनिर देख्न सक्छौँ। त्यो चाहिँ हो झण्डे डाँडा। So let's move. So finally we reached Jhande Danda है। फाइनली यो माथिको झण्डे डाँडा है। फाइनली हामी यहाँ झण्डे डाँडा आइपुगेका छौँ। उदय ब्रो हामीसँग छ।
आइपुगेका छौँ।
उदय ब्रो कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेको छ भाइ। जस हाम्रो जहिलेको डेस्टिनेसन भुरुङ्गा अनि दोमुखाकै नजिकै अर्को त्यो रहेछ। जस नयाँ ठाउँ एक्सप्लोर भयो यी नजिकैको।
कस्तो ठाउँ रहेछ त?
अलिक बाटो चाहिँ के भन्नु सकस अलिक गाह्रै गाह्रै रहेछ।
सकस जस हाइकिङ रुट हो, हाइकिङ रुट हो नि त ब्रो।
जस हाइकिङ चाहिँ पर्फेक्ट हाइकिङ रुट हो।
ल जाउँ त। So finally we are reached Jhande Danda होइन, यही हो। के छ त ब्रो भनाइहरू? गणेश कस्तो लाग्यो?
रमाइलो छ, हल्का यो पहिरोले डिस्टर्ब गर्यो, नभए भ्यू चाहिँ सही हो।
कुहिरोले डिस्टर्ब गर्यो, नत्र भने भ्यू चाहिँ सही हो है, एकदम राम्रो छ।
मेरो पनि त्यही हो।
आइजन आइजन
यो चाहिँ क्लियर।
पुरै व्यस्त तरिकाले बसेको छ, नत्र हामी पनि
हामी पनि यहाँ है। सो यो चाहिँ अझै तल हामी जाँदैछौँ। गणेश ब्रो आइज, जा जा जा। के
2 घन्टाको हिँडाइपछि हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। आइपुग्दा चाहिँ भ्यू त एकदम साह्रै रमाइलो छ, तर हुस्सुले गर्दाखेरि त्यो चाहिँ एकदम हाम्रो भ्लगर,
राम्रो मान्छे पनि आएको छ। भ्लगर त भनिस्, नाम भनिनस्, चिन्दैन नि त फेरि तेरो दर्शकहरूले।
मेरो दर्शकले चिन्दैन, Vlogger Dilip Rajbanshi. YouTube channel के हो? Like and subscribe.
Like and subscribe. Subscribe. So finally अब हामी झन्डे डाँडाबाट हामी तल लाग्दैछौँ अब। सो यही हो, अब भ्लग हामी यहीँ समाप्त गर्छौँ। भ्लगमा जोडिनु भयो। सो हामी 12:30बाट हिँडेको, लगभग यहाँनिर आउँदाखेरि 2 बजेको थियो। हामी धेरै रेस्ट पनि गऱ्यौँ, बिचमा पानी पनि पऱ्यो। यसो हुँदाखेरि हामी लगभग 1.5 घन्टामा यहाँ हिँडेर आइपुग्छौँ र अब हामी तल झर्दैछौँ।
यही हो झन्डे डाँडा भनेको चाहिँ। अहिले यहाँ माथि नेपाली झन्डा, नेपालको झन्डा छैन। केटाले कहाँबाट छिरायो यार? गयो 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 गयो, अड्क्यो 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 अड्क्यो, अड्क्यो अड्क्यो
छैन, अर्को अर्को
अड्क्यो अड्क्यो रुखमा।
अड्क्यो। हेलमेट म्यान
कैसे हुआ?
कैसे हुआ?
बिस्तारै है सर।
त्यहाँदेखि गयो भने एकैचोटि तल।
ओ ओ ओ बिस्तारै सर।
ल हाम्रो हेलमेट झरेको अवस्था हाम्रो गणेश ब्रोको 2000को पार्टी अब।
2000 चाहिँ
ध्रुव ब्रो 2000 पार्टी। ल यो हो नि त अनि।
Thank you.
अनि हातबाट कसरी फुस्क्यो तेरो?
ए यो चुट निक्लेछ क्या।
ल बधाई छ।
सो लक राम्ररी गर्ने।
ल भाइ ल। यो साइडतिर चाहिँ हाम्रो यो माइखोलाको सिरानतिर हो भने यतातिर चाहिँ दोमुखा पर्छ। अझ यो साइडतिर त इलाम नै भइहाल्यो, यो नर्थ साइड हो। सो यसरी माथि नै रहेछ यो। यहाँ आइपुग्दाखेरि झन्डे डाँडामा आइपुग्दाखेरि चाहिँ इलाम र झापा चाहिँ मजाले स्पष्ट नै देखिनेछ। आज वेदर खासै राम्रो थिएन, यद्यपि राम्रै भन्नुपर्छ। बिहानदेखि अघि नै आएर बसेको साथीहरूलाई चाहिँ यतिखेर चाहिँ तपाईँहरू राम्रो मौसम हो भनेर भनिरहनु भएको थियो। ठिक छ, एनिवे आजको हाइकिङ राम्रै रमाइलो भयो। भ्लग अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धन्यवाद। यसरी नै हामी अरू हाइकिङ रुटहरू लगायत विभिन्न ठाउँहरू एक्सप्लोर गर्ने नै छौँ। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो यहीँ अन्तिम गर्छु, धन्यवाद। भनेपछि हाम्रो गणेशजीले के थप्दै हुनुहुन्छ? के अरे गणेश सर?
वान डे हाइकिङको लागि ठिक ठाउँ हो, अलिकति विकास भएको छैन। अहिले फर्किने बेलामा यहाँको को छ, गाउँको गाउँपालिका हो कि नगरपालिका हो, अध्यक्षलाई भेटेर दुई चारवटा सुझाव सल्लाह दिएर जानुपर्नेछ।
भाइ के छ त तिम्रो गाउँपालिकाको कसैलाई प्रतिनिधिलाई भेट्नु मन छ कि? यत्तेरी। सो यो चाहिँ नरिवल हो। यो कसको हातमा यो नरिवल हो? ल